भनेर कमेन्ट आउला फेरि त।
नाइस दाजु बहिनी भनेर आउँछ।
नाइस कपाल आइदियो भने त बर्बाद भयो।
महानगरीय अपराध महाशाखा टेकुको परिसरमा छौँ र तपाईँले यहाँ फ्रेममा देखिसक्नु भएको छ, दुईजना व्यक्तित्वहरू हुनुहुन्छ।
एकजना महिला छाया भन्ने सुनिता राणा मगरले चाहिँ मेरो मिडिया मार्फत चाहिँ सञ्चार माध्यमबाटै प्रयोग गरेर चाहिँ उहाँले चाहिँ मेरो एकदम बेइज्जत बदनाम गर्नुभएको कारणले चाहिँ उहाँलाई चाहिँ मैले जाहेरी दिन आएको हो। अनि त्यो भएको कारणले उहाँलाई अहिले बोलाइएको छ, झिकाइएको छ। अब 1-1.5 घन्टा लाग्छ अरे। अनि उहाँहरू आइसकेपछि छलफल गराएर उहाँले यदि होइन सबुत प्रमाणसहित होइन बोल्नु भएको रहेछ र यदि प्रमाण रहेन रहेछ भने चाहिँ उहाँले चाहिँ त्यो अनुसारले प्रोसेस अगाडि बढाउने कुरा गर्नुभयो र त्यसपछि हामी जाहेरी दिने अनुसन्धानको लागि चाहिँ ल्याइँदैछ, बोलाइँदैछ भनौँ, झिकाएको छ।
एउटा रमाइलो कुरा अथवा एउटा अचम्मको कुरा सेयर गरौँ। द्वन्द्वकालमा 2055 सालमा म हिरासतमा पर्दाखेरि एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, मुकेश कुमार सिंहज्यू। उहाँ अहिले संयोगले यहीँको एसपी हुनुहुँदो रहेछ। मजाले बातचित भयो, भेटघाट भयो। आज कति वर्ष, सायद कति साथीहरू त्यतिखेर भर्खर जन्मिनु भएको थियो होला। आज चिया पनि पियो। एक ढङ्गले उहाँ पनि आँखाका नानी जस्ता, तामाका मुना जस्ता, रहर लाग्दा मुटुका टुक्रा जस्ता नानी बाबुहरू हुनुहुन्छ। पढ्नु पर्यो, शिक्षा दीक्षा दिलाउनु पर्यो, आखिर दुवैको रगत त हो नि।
छलफल गर्ने क्रममा चाहिँ मलाई पहिला बोल्न लगायो, मैले बोलिरहेको अवस्थामा चाहिँ उहाँले चाहिँ म चाहिँ मोबाइल टक्क लाएर काउन्टरमा राखेँ, महिला सेलको काउन्टरमा। उहाँ त मजाले मलाई भिडियो खिचेर रेकर्ड पो गरिराख्नु भएको रहेछ क्या। अब हेर्नुहोस् त उहाँ कतिसम्मको ब्ल्याकमेलर हुँदो रहेछ। त्यस्ता मान्छे सबै छन्, यो ठग केटी, यो लुटेरा हो, मलाई ठगेको, म पीडित हो, म भिक्टिम, यो नाङ्गो हिँड्ने केटी हो, नाङ्गो हिँडेको प्रमाण छ, दुनियाँ सबै थोक छ भनेर प्रशस्त प्रष्ट हुने गरी बोल्नुभएको छ। त्यहाँ मात्र त्यति मात्र नभएर उहाँले त लान धुलाई लात हानेको छ मेरो छोरीले, मैले भक्कु कुटेको छु, मजाले कुटेँ भनेर एकदम अहमताको साथ बोल्नुभएको छ नि त, छाती ठोकेर बोलिराख्नु भएको छ छैन त। उहाँले मजाले कुटेको छ। हिजो आएर उहाँले कुट्नु भएन भन्ने कुरा विश्वास गर्न सक्नुहुन्छ तपाईँहरू? त्यहाँ त मजाले कुटे।
उसले पनि रियलाइज गरोस्, आत्मालोचना गरोस्, भावी जीवन सुन्दर होस् बाबा। सोनामजी र उहाँको व्यक्तिगत पारिवारिक सम्बन्ध टुट्यो भने घाटा कल्ला हुन्छ। यी कलिला मुटुका टुक्रा जस्ता, कलेजाका टुक्रा जस्तो सन्तानलाई हो कि होइन? दुईजना सन्तान हुनुहुन्छ, अर्को नानी कहाँ गइन्? पढ्नुपर्ने बेला हो, जीवन भत्ताभङ्ग छ, जाउलोमा ताउलो पकाउने बन्दोबस्त छैन, कसरी ज्यान पाल्ने? एउटा प्रतिष्ठित घरानाको हो, चेली हो, उहाँ पनि माइती सम्बन्ध कटअफ छ, कसरी धान्ने हो? अर्को चाहिँ सोसियल सेक्युरिटी चाहिँ यहाँ टटकारो कुरा हो। यो परिसरबाट निस्किने बित्तिकै केही भयो भने कसले बिहोर्छ, कसले भोग्छ? सौला बिहोरौँला भनेर त हिँड्ने कुरो होइन।
त्यो त प्रत्यक्ष त घरैमा आइसक्यो, मान्छे घरैमा आइरहेछ। इभन हिजो हामी हिँड्दाखेरि पनि मान्छेले फलो गरिरहेछ धेरैजना।
यो विचार गरौँ, विचारणीय प्रश्न छ। को ठाउँमा ल गायब भयो भने डाकु हुन्छ। रानीको छोरा भनेको ठाउँमा कतिपय ठाउँमा कतिपय बाठा मान्छेले रानीको छोरा कहाँ भनेको र रानीको छोरा भनिदिन सक्छन्। त्यसकारण शब्दले त त्यति फरक पार्छ भने होइन।
हिजो त उहाँले भनिसक्नु भयो त, मलाई केही पनि थाहा थिएन, मलाई केही पनि थाहा थिएन, जे बोल्दा पनि केही पनि थाहा थिएन अरे। त्यहाँ आउँदा पनि यहाँ आउनुपर्ने हुँदैन भन्ने पनि थाहा थिएन अरे।
तर मलाई पनि एउटा अचम्म के लाग्यो भने
मेरै कोठामा आउनुपर्छ, यहाँ आउनु हुँदैन भन्ने थाहा थिएन अरे। अब कसरी चाहिँ उहाँले त्यस्तो झुट बोल्नुभयो?
होइन, अचम्म के लाग्यो भने उहाँ।
नमस्कार दर्शकबिन, हामी महानगरीय अपराध महाशाखा टेकुको परिसरमा छौँ र तपाईँले यहाँ फ्रेममा देखिसक्नु भएको छ, दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो हिमा श्रेष्ठजी र पुण्य गौतम सर। स्वागत छ दुवैजनालाई।
धन्यवाद भाइ।
हजुर धन्यवाद।
आज एका बिहानै टेकु परिसरमा चाहिँ किन आउनुभयो खास?
यहाँ मेरो विरुद्धमा चाहिँ एकदम गाली बेइज्जत, एकदम मेरो चरित्र हत्या हुने हिसाबले चाहिँ एकजना महिला छाया भन्ने सुनिता राणा मगरले चाहिँ मेरो मिडिया मार्फत चाहिँ सञ्चार माध्यमबाटै प्रयोग गरेर चाहिँ उहाँले चाहिँ मेरो एकदम बेइज्जत बदनाम गर्नुभएको कारणले चाहिँ उहाँलाई चाहिँ मैले जाहेरी दिन आएको हो होइन। जस अब अहिले चाहिँ के भयो भनेदेखि यहाँ हामीले छलफल गऱ्यो, सल्लाह गऱ्यो एसएस साहबसँग र यहाँ पिलरमै सल्लाह गर्दाखेरि चाहिँ के गर्नुभयो भने उहाँलाई चाहिँ अब एउटा पहिला निवेदन लिएर चाहिँ उहाँलाई चाहिँ पहिला झिकाएर चाहिँ के हो त भन्ने कुरा अनुसन्धान गरेर त्यसपछि जाहेरी लिने नलिने भन्ने कुरा त्यसमा चाहिँ निर्णय भएको छ।
के के भनेर चाहिँ जाहेरी लेख्नु भएको छ?
मैले त अहिले जाहेरी लेखेको छु नि, एउटा साधारण निवेदनको हिसाबमा चाहिँ बोलाउने पहिला कुरा गर्नुभयो, सल्लाह गर्नुभयो, त्यही भएर एउटा निवेदन दिएको छ छाया राणा मगरलाई चाहिँ बोलाउने।
ए के भनेर दिनुभएको छ निवेदन?
उहाँले चाहिँ अब मेरो बेइज्जत बदनाम गर्नुभएको थियो, त्यो भएकोले उहाँले जुन जुन कुराहरू मिडियामा बोल्नुभएको छ नि मेरो बदनाम गर्ने हिसाबले त्यो कुरा चाहिँ सबै खुलाएर चाहिँ मैले प्रस्तुत गरेर चाहिँ निवेदन दिएको थिएँ। अनि त्यो भएको कारणले उहाँलाई अहिले बोलाइएको छ, झिकाइएको छ। अब 1.5 घन्टा लाग्छ अरे। अनि उहाँहरू आइसकेपछि छलफल गराएर उहाँले यदि होइन सबुत प्रमाणसहित होइन बोल्नु भएको रहेछ र यदि प्रमाण रहेन रहेछ भने चाहिँ उहाँले चाहिँ त्यो अनुसारले प्रोसेस अगाडि बढाउने कुरा गर्नुभयो र त्यसपछि हामी जाहेरी दिने अनुसन्धानको लागि चाहिँ ल्याइँदैछ, बोलाइँदैछ भनौँ, झिकाएको छ।
ए हजुर, जस्तो पुण्य सर,
हजुर
हजुर हजुर
हजुर, उहाँको चाहिँ एकदम जहिले न्यायको पक्षमा चाहिँ तपाईँ लड्दै आउनुभएको छ होइन।
हजुर हजुर
तपाईँले चाहिँ अब यसमा चाहिँ यो चाहिँ निवेदन चाहिँ तपाईँले पनि सपोर्ट गर्नुभएको छ होइन?
हजुर। अब यस्तो भयो, बहिनीले आज पनि बिहानै फोन गर्नुभयो, दाजु तपाईँ मेरो एउटा भाइटिका लगाउने स्तरको दाजु हुनुहुन्छ, त्यसकारण आइदिनु पर्यो भनेर उहाँले खबरदारी गरिसकेपछि आज पनि म स्यास्या फ्याफ्या गर्दै हस्याङ फस्याङ उहाँको जहाँ बसाइ छ त्यहाँ आइपुगेँ। र उहाँले के भन्नुभयो भने मेरो अब बालबच्चाहरू लिएर जान अलिकति अप्ठ्यारो छ, फेरि मेरो त्यहाँ प्रशासनसँग चिनजान पनि छैन, त्यस कारणले गर्दाखेरि त्यहाँसम्म लगिदिनु पर्यो भनिसकेपछि म यहाँ आएँ। आज संयोग कस्तो हो भने साथीहरूलाई एउटा रमाइलो कुरा अथवा एउटा अचम्मको कुरा सेयर गरौँ। द्वन्द्वकालमा 2055 सालमा म हिरासतमा पर्दाखेरि एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, मुकेश कुमार सिंहज्यू। उहाँ अहिले संयोगले यहीँको एसपी हुनुहुँदो रहेछ। मजाले बातचित भयो, भेटघाट भयो। आज कति वर्ष, सायद कति साथीहरू त्यतिखेर भर्खर जन्मिनु भएको थियो होला। आज चिया पनि पियो, एक ढङ्गले उहाँसँग पनि बडो सौहार्द वातावरणमा कुराकानी भयो। र यो विषयवस्तुमा म सिधै आउन चाहन्छु, यो कुनै व्यक्ति लक्षित होइन। सवाल के भने उहाँ पारिवारिक जीवनमा हुनुहुन्छ। सोनामजीसँग मैले डाइरेक्ट टेलिफोन कुराकानी पनि गरेको छु। उहाँले मेरो नम्बर हेर्न साथ पुण्य गौतमजी तपाईँले मलाई फोन गर्नुभयो भनेर पनि भन्नुभयो। त्यो संवाद पनि भाइरल भएको छ, तपाईँहरूले देखिहाल्नु भएको छ। र मेरो म्याक्सिमम प्रयत्न के भने सत्य, न्याय, इन्साफ, इमान्दारिताको निम्ति म अगाडि बढेको छु। त्यसकारणले सोनामजी र उहाँको सम्बन्ध औपचारिक रूपमा कानुनी हिसाबले समाप्त भएको छैन। त्यहाँ मिलजुल हुन सक्ने कुनै गुन्जाइस पनि म देख्छु। उहाँहरू नदीको दुई किनार भएको होइन है, उहाँहरूको अहिले पनि अब बुढाबुढीको झगडा परालको आगो भने जस्तो त्यो सामसुम भएर फेरि नयाँ ढङ्गले दाम्पत्य जीवन सुरु हुन सक्छ। किनभने आँखाका नानी जस्ता, तामाका मुना जस्ता, रहर लाग्दा मुटुका टुक्रा जस्ता नानी बाबुहरू हुनुहुन्छ। पढ्नु पर्यो, शिक्षा दीक्षा दिलाउनु पर्यो, आखिर दुवैको रगत त हो नि। अब त्यस्तो भइरहेको बेला मैले पहल गर्दाखेरि दुवैजनालाई तपाईँहरू सारा मिडियाको सामु सोनामजी र हिमाजीलाई ल्याएर म पुण्य गौतमले एक खालको पहल गरौँ, तपाईँहरू पनि गर्नुहोस् र दुईटाको पारिवारिक मिलन होस् भनेर पहल गरिरहेको बेला अनेक अनेक खालका इन्टरभ्यू आइदिनाले उहाँको प्रेसर, ब्लड प्रेसर बढायो, तनाव बढायो र उहाँले त्यसको हारगुहार गर्दै यहाँसम्म आउनुभयो। हिजोको घटनाको विषयमा पनि कतिपय साथीहरूलाई अपडेट छैन, म छोटकरीमा भनिदिन्छु। हिजो उहाँले पुण्य गौतम दाई तुरन्त आउनु पर्यो, यहाँ इन्सेक्युरिटी फिल भयो भन्नु। वायु पङ्खी वेगमा एकदम हाप र झाप गर्दै पुगियो। पुगेको त उहाँले के भन्नुभयो भने यहाँ एकदमै तुफानी शैलीमा, आदिमय शैलीमा एकैछिनमा मेरो कोठा यहाँ यस्तो भयो हेर्नुहोस् भनेर एकदम झाँक्रो फिजाएर कोठा पनि अस्तव्यस्त, बच्चाहरू पनि रोइरहेको अवस्था, कहाली लाग्दो अवस्था, अनि भाँडाहरू पनि छरपष्ट भएको। के भयो भन्दा म माथि उहाँले टेलिफोनमै भन्नुभएको थियो म माथि आक्रमणको प्रयत्न भयो। एकैछिनपछि छायादेवीजी आउनुभयो। छायादेवीजीसँग फेरि उहाँको चर्काचर्की भयो, भुत्लाभुत्ली नहोस्, त्यहाँ हातपात नहोस्, रणसङ्ग्राम नहोस्, द्वन्द्व नहोस्, अनि त्यसपछि बालको खाल उतार्ने काम नहोस् भनेर हामीले त्यहाँ सम्झाइ बुझाइ गर्ने प्रयत्न गऱ्यौँ। तैपनि सत्तो शराबको क्रम चल्यो। अब कुवर फुटोस् भनेको छ, के भनेको छ, त्यहाँ तपाईँहरूले भिडियोमा पनि देखिरहनु भएको छ। जुन मलाई लागेको के भने छायाजीले पनि हिजो जे भयो भयो अतीत भुल्नुहोस्, अहिले उहाँ म पतिव्रता हुँ, मैले दायाँ बायाँ गर्दिनँ भन्नुभएको छ। उहाँको पतिले पनि उहाँलाई स्वीकार गर्न सक्ने स्थिति कुनै पोइन्ट बन्न सक्छ सोनमजीले पनि। यस्तो बेलामा विगतका कुरा कोट्याएर चरित्रमा हिलो छ्यापेर एउटा अबला नारीलाई यस्तो खालको हरिबिजोग गर्नु हुँदैन भन्ने मान्यताको आधारमा मैले सत्य र इन्साफको पक्षमा फैसला गर्दै, व्यक्तिगत फैसला है, फेरि न्यायालयले बाँकी फैसला गर्छ र उहाँले मलाई लाग्छ कुनै व्यक्तिप्रति लक्षित गरेको होइन। यस्तो सामग्री अब आपत्तिजनक सामग्री जसले मेरो घरबार बिगार्न सक्छ, सत्यानाश गर्न सक्छ, मलाई भुसको सुलीमा जाक्न सक्छ, यस्तो खालको सामग्री कहिले पनि नआओस् भनेर उहाँले प्रयत्न गरेको।
जस्तो अब त्यस्तो सामग्री चाहिँ एउटा के भन्छ सम्प्रेषण गर्ने मिडियाहरू पनि होलान् र त्यो व्यक्तिलाई चाहिँ तपाईँ कस्तो कारबाहीको चाहिँ माग गर्न चाहनुहुन्छ?
हजुर हजुर।
अब कानुनले कस्तो सजाय गर्नुपर्ने त्यो कुरा चाहिँ मलाई आइडिया भएन है। अब कस्तो केस चल्छ चाहिँ त्यो मलाई थाहा भएन।
हजुर
अब त्यो अब उहाँहरूको पनि त राइट्स होला नि त होइन, बिना प्रमाण बिना आधार त उहाँहरूले इन्टरभ्यू नलिनु पर्थ्यो।
हजुर,
अब इन्टरभ्यू दिन पाइन्छ भन्दैमा तथानाम बोल्नेलाई चाहिँ ल्याएर अगाडि बोल्न लगाएर चाहिँ बिना सबुत त त्यसरी त प्रमाण त रहेन रहेछ नि त उहाँसँग त कुनै पनि प्रमाण त।
उहाँलाई पनि दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने तपाईँको माग।
हजुर, अब त्यो त ल्याउनु पर्छ होला, मैले भन्दा पनि कानुनले ल्याउने हो।
हेमाजी, छायाजीले तपाईँसँग मिल्छु भन्दै हुनुहुन्थ्यो, हिजो पनि सकेसम्म मिल्न चाहनु भएको थियो, तर तपाईँ किन चाहिरहनु भएको छैन खासमा?
हजुर हजुर, उहाँले गल्ती रिग्रेट गर्नुभएको थियो होइन। अनि त्यहाँ चाहिँ कस्तो भयो भने महिला सेलमा गौशाला प्रहरी कार्यालयमा छलफल गराउने भयो, कसैलाई पनि भित्र छिर्नु दिएन, उहाँलाई मलाई मात्रै राख्ने कुरा भयो, त्यो कुरा तपाईँहरूले देखिहाल्नु भएन। त्यो अवस्थामा चाहिँ कस्तो भने छलफल गर्ने क्रममा चाहिँ मलाई पहिला बोल्न लगायो, मैले बोलिरहेको अवस्थामा चाहिँ उहाँले चाहिँ म चाहिँ मोबाइल टक्क लाएर काउन्टरमा राखेँ, महिला सेलको काउन्टरमा। उहाँ त मजाले मलाई भिडियो खिचेर रेकर्ड पो गरिराख्नु भएको रहेछ क्या। अब हेर्नुहोस् त उहाँ कतिसम्मको ब्ल्याकमेलर हुँदो रहेछ, के को लागि?
तपाईँ गौशाला प्रहरीबाट पनि भनौँ न अन्यायमा पर्नु भएको हो, कस्तो महसुस भयो हिजो गौशाला प्रहरीमा चाहिँ?
हजुर, अलिकति अन्यायमै परे जस्तो लाग्यो। कस्तो भने उहाँले आक्रमण गरिसकेर समातेर ल्याइसकेपछि उहाँलाई त यतिकै छोडिदिने कुरा जस्तो गर्नुभयो होइन। तर मैले यो कुरा पनि हालतमा हुन सक्दैन। उहाँ जब कि मलाई 4 दिन अगाडि मेरो बारेमा मिडियामा एकदम तथानाम बोलेर प्रचार गरिराख्नु भएको छ, भाइरल भइराख्नु भएको छ, मेरो भ्रामक सन्देश फैलाइराख्नु भएको छ, बिना सबुत बिना प्रमाण चाहिँ उहाँ चाहिँ स्वयं व्यक्ति नै प्रमाण जस्तो दुनियाँ मान्छे प्रमाणै गर्न सक्छु, मसँग त्यस्ता मान्छे सबै छन्, यो ठग केटी, यो लुटेरा हो, मलाई ठगेको, म पीडित हो, म भिक्टिम, यो नाङ्गो हिँड्ने केटी हो, नाङ्गो हिँडेको प्रमाण छ, दुनियाँ सबै थोक छ भनेर प्रशस्त प्रष्ट हुने गरी बोल्नुभएको छ। त्यहाँ मात्र त्यति मात्र नभएर उहाँले त लान धुलाई लात हानेको छ मेरो छोरीले, मैले भक्कु कुटेको छु, मजाले कुटेँ भनेर एकदम अहमताको साथ बोल्नुभएको छ नि त, छाती ठोकेर बोलिराख्नु भएको छ छैन त? उहाँले मजाले कुटेको छ। हिजो आएर उहाँले कुट्नु भएन भन्ने कुरा विश्वास गर्न सक्नुहुन्छ तपाईँहरू? त्यहाँ त मजाले कुटेँ भनेर इन्टरभ्यू दिने मान्छेले हिजो मेरो 81 कोठामा चाहिँ अचानक किन एक्लै आएर चाहिँ मलाई आक्रमण गर्नुभयो? त्यो नियत बुझ्नुहोस्।
मलाई पनि हेमाजीले आरोप लाए त भनिराख्नु भएको छ त उहाँले त।
हजुर, नियत बुझ्नुहोस् कि उहाँले मेरो छोरी मलाई र मेरो नाबालक बालबच्चालाई सहित मार्ने हिसाबले आउनुभएको थियो, ज्यान मार्न तयारीका साथ आउनुभएको थियो। किनकि त्यहाँनिर उहाँले सोध्नु भएको थियो यिनीहरू अहिले एक्लै छ भनेर आएको होला, तर तपाईँहरू अगाडि नै 3जना आएर बसिसक्नु भएको कारणले त्यहाँ त्यस्तो घटना हुन पुगेन नि त होइन। उहाँ त भाग्नु भयो नि त, मिडियाको क्यामेरा स्यामेरा देखियो नि त त्यसले, यहाँ त इन्टरभ्यू हुनु सुरु लागेको रहेछ भन्ने कुरा बुझेर चाहिँ ऊ भागेको हो। मैले 100 डायल पनि गरेको, किन भाग्नु त? ऊ केही नियतले आएको होइन भने किन भाग्यो त? भाग्यो नि त, भागेपछि प्रहरीले पछि समातेर ल्याएको हो नि त, त्यो पछि आएको नि त फोन गरेर, जबकि सबै मान्छे भेला भइसकेको छ भन्ने कुरा थाहा भइसकेपछि त्यो पछि आफै फर्केर आएको नि त होइन। अब त्यो भएको कारणले हजुर,
जस्तै तपाईँ चाहिँ यहाँ चाहिँ भनौँ न छायाजीको लागि मात्र आउनु भएको छ कि अन्य व्यक्ति पनि हुनुहुन्छ तपाईँको दायरामा चाहिँ?
अब त्यो कानुनी प्रशासनले अब कसरी यहाँ अब टेकु अपराध महाशाखाले अब त्यहाँ अब उहाँ जो उहाँले कसरी प्रचार प्रसार गर्ने कुनै माध्यम प्रयोग गर्नुभएको छ
यसको अलिकति
जस्तो पुण्य
त्यसको लागि चाहिँ अब
लिगल प्रोसिडियरको कुरा म अलिकति बताइदिन्छु तपाईँलाई।
पुण्य सरलाई एउटा त्यसैमा चाहिँ म जोड्न चाहन्छु।
हजुर हजुर
जस्तो अब उहाँ चाहिँ एउटा एकलो हुनुहुन्छ अहिले होइन, त्यसै होइन हामी छौँ साथमा, तर बस्नु हजुर हजुर, एउटा अहिलेको बसाइको कुरा गरेको मैले।
हजुर हजुर, एकल नबनाऊ, उहाँको कानुनी रूपमा उहाँको डिभोर्स भएको छैन। हजुर हजुर, व्यवहारिक हिसाबले
हजुर, जस्तो उहाँ छायाजी त्यहीँ रुममै गएर त्यसरी चाहिँ आक्रमण गर्नु कतिको जायज र त्यसको लागि चाहिँ कस्तो कारबाही हुनुपर्छ हजुर कानुनमा चाहिँ?
होइन। सुन्नु न, मैले हिजो छायाजीलाई सोधेँ, मैले व्याख्याक्ति पारेको त होइन, उहाँलाई प्रष्टाप्रष्टि सोधेँ, तपाईँ छायाजी तपाईँले दुई बुढाबुढी बिचको आन्तरिक मामिला हो, उनीहरू कहिले झगडा गर्छन्, कहिले मिल्छन्, कहिले के गर्लान्, उनीहरूको आन्तरिक मामिलामा हामीले सुँड गाड्नु हुँदैन।
हजुर
जस्तो तपाईँले त यो सम्बन्ध टुट्न लागेको थियो भने पनि, केही कुरो थियो भने पनि, अब आज म एक नारी ब्रह्मचारी बन्छु भनेर सोनमजीले प्रतिबद्धता गर्ने स्थिति आएको, उहाँले पनि विवाहपछि म पतिव्रता छु, सती सावित्री जस्तो छु भनेर बयानबाजी गरिरहेको स्थितिमा हिजो के हो, फलाना तिलाना ठिस्काना ठाउँमा के हो, खन खन गनेर मैले दसौँ लाख रुपियाँ दिएँ अनि यस्तो भयो, रङ्गे हात पक्राउ पर्यो भनेर त्यो रङ्गिला कहानीहरू जसरी मिडियाको सामु एकदम दन्दनाएर प्रस्तुत गर्नुभयो, त्यसले के गर्छ त, परिणाम के दिन्छ भने उहाँको पारिवारिक जीवनमा भताभुङ्ग पार्न सक्छ।
12 लाख।
त्यसकारण त्यस्तो कुरा बोल्नु हुँदैन, बोलेको कुरा पनि वास्तवमा आपत्तिजनक हुन्छ। र फड्के किनाराको साक्षी को छ त? उहाँले पनि सोध्नुभयो, प्रशासनिक मान्छे होला। जस्तो कि आज हामी यो परिसरमा आएका छौँ, यहाँ त सारा तपाईँको तथ्य र प्रमाणको आधारमा हामीले इन्टरप्रिटेसन गर्छौँ। कुण्ड कुण्ड पानी हुन्छ, मुन्नो मुन्नो बुद्धि हुन्छ। रक्षान चलाएर छिटा किन उ गर्ने, जोरीपारी किन हँसाउने, जग किन हँसाउने, उहाँहरूको आन्तरिक मामिला हो बाबा, मिल्नुहोस्। म त भन्छु सबै मिलिजुली गर्नुहोस्, नयाँ तरिकाले जानुहोस्, जसले कमजोरी गरेको उसले पनि रियलाइज गरोस्, आत्मालोचना गरोस्, भावी जीवन सुन्दर होस् बाबा। सोनामजी र उहाँको व्यक्तिगत पारिवारिक सम्बन्ध टुट्यो भने घाटा कसलाई हुन्छ? यी कलिला मुटुका टुक्रा जस्ता, कलेजाका टुक्रा जस्तो सन्तानलाई हो कि होइन? दुईजना सन्तान हुनुहुन्छ, अर्को नानी कहाँ गइन्? पढ्नुपर्ने बेला हो, जीवन भत्ताभङ्ग छ, जाउलोमा ताउलो पकाउने बन्दोबस्त छैन, कसरी ज्यान पाल्ने? एउटा प्रतिष्ठित घरानाको हो, चेली हो, उहाँ पनि माइती सम्बन्ध कटअफ छ। यस्तो बेलामा एउटा हामी जस्तो सामाजिक न्यायको पक्षमा आवाज बुलन्द गर्ने मान्छेहरूको एउटा दायित्व के हुन्छ भने मानवीय र वास्तवमै सामाजिक हिसाबमा सेक्युरिटी पनि दिनुपर्छ। राज्य प्रशासनको पनि दायित्व हो। खबरदार कसैले पनि पेलपाल झेलझाल ठेलठाल गर्न पाउँदैन, एट्याक गर्न पाउँदैन, अबला भनेर हेप्न पाइँदैन। र म भन्छु यो कुरालाई हामीले धेरै तन्काउनु हुँदैन। उहाँको र सोनामजीको बिचमा जुन खालको समझदारी होला, ल एकछिनको लागि अब हामी मिल्नै सकेनौँ भने कानुन छँदैछ नि, न्यायालय छ, न्यायको मन्दिर छ, न्यायमूर्तिहरू छ, गान्धारीपट्टि त बाँधेको छैनन्, फैसला गर्ने ठाउँ त्यो छ, दुधको दुध पानीको पानी छुट्याउने राजहंसहरू त्यहाँ छन्, यहाँ त हामीले सामाजिक राजहंस बनेका हौँ। त्यसकारण बिचमा आएर यो ढङ्गको चरित्रै हत्या गर्ने जुन जुन सामग्रीहरू पेश गरिएको छ नि, कि त्यसको प्रमाण र सबुत चाहियो होइन त? उहाँले भनेको कुरा पनि क्याटेगोरिकली त्यही हो, त्यही हो।
प्रमाण चाहियो मलाई भनेर मात्र पनि भएन, मलाई प्रमाण चाहियो क्या मेन कुरा।
मिल्नुहोस्, मिलेर जानुहोस्। हामी म छायाजीको पनि विरोधी होइन, कसैको पनि होइनौँ, कसैपट्टि ढल्किने कोल्टिने होइन, तर सत्य र न्याय हुनु पर्यो।
जस्तो अब हेमाजी उहाँ पुण्य सरले भने जस्तै फेरि पनि सोनामजी र हजुरको चाहिँ मिलनको सम्भावना कति छ?
त्यो त अब उसको मनको कुरा हामीलाई थाहा छैन, हामी त उसैको घरमा बसिरहेको छौँ होइन। त्यो भएर त अब हामीले त घर निकाला गरेको छैन, ऊ त आफै फरार भएको केटी लिएर बस्ने गरेको थियो होइन। अब उहाँ लुकेर हिँडिराख्नु भएको छ, त्यो घरबाट पनि हामीलाई निकाला गरेर चाहिँ कागज गरिसकेको छ, कोठा छोडिसकेको छ भनेर कागज गर्नुभएको छ भन्ने कुरा सुनिँदैछ। अहिले म यो ठाउँबाट यो काम सकिसकेपछि त्यहाँ गएर बुझ्छु, उहाँले कोठा खाली गरिदिन्छु भनेर कागज गर्नुभएको भन्ने बुझिँदैछ। त्यो चाहिँ अहिले मैले हेरिसकेको छैन। त्यो फेरि पनि मलाई हिंसा हुँदैछ श्रीमानबाट। अदालतले त घर निकाला गर्नु भनेको छैन, श्रीमतीलाई बस्न दिनु, खाना लाउनु दिनु भनेको छ। त्यो कुरा त फेरि उसले त्यस्तो घर निकाला गर्ने
होइन, उहाँले आफ्नो आचरण सुधार्नु भयो भने तपाईँ चाहिँ मिल्ने पक्षमा हुनुहुन्छ।
आचरण त सुध्रिनु पर्यो नि त। कि त उसले मैले बिहा गरेर उसँग आएर कसैसँग त्यस्तो नाजायज सम्बन्ध राखेर
त्यही त आचरण
सम्बन्ध सिद्धिनै सकेका छैन कि कानुनी रूपमा अझै तारे भिरमा छ, तर बच्न सक्छ।
हिँडेको कुनै प्रब्लम क्रिएट गरेको त छैन नि त, मैले कुनै प्रमाण पनि छैन नि त, भन्न त पाइँदैन नि त। यो केटी यस्तो उस्तो भन्न पाइन्छ मेरो श्रीमानले? प्रुफ छ त? छैन त उहाँसँग पनि, उहाँ पनि प्रुफ छैन, उहाँले भन्न पाइन्छ? प्रुफ बिना बोल्न पाइँदैन, श्रीमानै भए पनि बेइज्जत त गर्न पाइँदैन, जोसुकै होस् एनिवान होइन। तर उहाँले पनि मेरो बारेमा अलिक नराम्रै बोलिराख्नु भएको छ। मसँग त प्रमाण एकाएक छ, म प्रमाणसहित पुष्टि गर्न सक्छु। इभन मसँग बिहा गरिसकेपछि उहाँ अन्य केटीसँग गएको मसँग त प्रमाण छ नि त, तर मेरो त केही पनि छैन। अदालतमा यदि प्रमाण भएको भए त सायद डिभोर्स गरिदिन्थ्यो होला नि त होइन। त्यो त चार चारवटा मुद्दा जितेर पनि देखाइसकेको छु मैले होइन। यदि सायद मैले त्यस्तो प्रमाण भएको भए त उहाँले जित्नु पर्थ्यो नि त एउटा न एउटा मुद्दा। चारवटा मुद्दामा किन एउटै जित्नु भएन? सँगै सुतेको श्रीमती बुढी बच्चाले त बुढी बच्चा होइन भन्ने मान्छे, कोठै त मेरो होइन भन्ने मान्छे, तपाईँलाई त सबैलाई मैले कोठा पनि देखाइदिइसकेँ, उहाँकै नामको कोठा हो, उहाँकै कोठा हो भन्ने कुरा पुष्टि भइसक्यो। इन्टरभ्यूमा त मजाले होइन भनिराख्नु रहेछ अहिले पनि होइन।
अस्ति उहाँलाई एउटा डरलाग्दो रहस्यमय कल आयो, म त्यहीँ थिएँ होइन।
सँगै हुनुहुन्थ्यो लागि
कतिसम्म खतरनाक कुरा गरियो भने भोलि तपाईँको ज्यान तलमाथि भयो भने, म त्यो भाषा चाहिँ मरोमारोको भाषा प्रयोग गर्दिनँ, माफ गर्नु होला मिडियाका साथीहरू, तपाईँहरूको डिग्निटी सम्मानको निम्ति पनि म सभ्य भाषा भनेपछि सिद्धाउँछु भन्ने टाइपको आयो।
जस म पहिल्यै मर्दैछु भन्ने कुरा चाहिँ मलाई थाहा छ, थाहा भयो।
यो त के भने आर्थर कानन डायल भन्ने एउटा विश्वप्रसिद्ध लेखकको सर्लक होम्स भन्ने कृतिमा यस्तै एउटा बडो खतरनाक पात्रले घुसपैठ गरेर समाप्त पार्छ, अक्टोपसले जस्तो सुँड गाड्छ। उहाँलाई चाहिँ इन्सेक्युरिटी भएको कुरा मैले बुझेँ। दुई तिनवटा कुरा, एउटा टटकारो उहाँलाई फाइनेन्सियल क्राइसिस छ, कसरी हल गर्ने, ताउलोमा जाउलो कसरी पकाउने। म भन्छु देश विदेशमा रहनुभएका देशभक्त मानवीय साथीहरूले आनासुकी मानामुठी जे गरेर हुन्छ उहाँलाई मद्दत गरिदिउँ कृपया, किनभने हामीले यसरी बोलेर कुराले त चिउरा भिज्दैन, भरे उहाँले खानु पर्यो। अब उहाँलाई अलिकति कम्पेन्सेसन केही क्षतिपूर्ति त होला, त्यसले पुग्छ कि पुग्दैन मलाई थाहा छैन। काठमाडौँको महँगी, दुई दुईवटा बच्चा छन्, कसरी धान्ने हो। अर्को चाहिँ सोसियल सेक्युरिटी चाहिँ यहाँ टटकारो कुरा हो। यो परिसरबाट निस्किने बित्तिकै केही भयो भने कसले बिहोर्छ, कसले भोग्छ, सौला बिहोरौँला भनेर त हिँड्ने कुरो होइन।
त्यो त प्रत्यक्ष त घरैमा आइसक्यो मान्छे, घरैमा आइरहेछ। इभन हिजो हामी हिँड्दाखेरि पनि मान्छेले फलो गरिरहेछ।
यो विचार गरौँ, विचारणीय प्रश्न छ।
त्यस्तो एकदम हुन्छ नि, त्यस्तै अननोन पिपलले चाहिँ हामीलाई फलो गरेको अवस्थामा पनि देखिरहेको छौँ कि मैले भेटिरहेको छु भने मतलब निस्किनलाई पनि समस्या छ मलाई।
तपाईँ चाहिँ
इभन म हजुर एकदम मलाई असुरक्षित छु।
सुरक्षाको ठुलो चुनौती छ।
यो मिडिया माध्यममा मैले भनेको भनेको छु होइन, भोलि म मऱ्यो भने कसले जिम्मेवारी लिन्छ त?
सेक्युरिटी थ्रेट भयो ठुलो,
म त मर्दैछु भन्ने कुरा त, म मर्दैछु भन्ने, मलाई मार्दैछु भन्ने कुरा त मेरै श्रीमानले प्लान योजना बनाएर कुन ठाउँमा बस्यो भनेर खोजी पनि गराइयो।
त्यति अशुभ कुरा नबोलौँ बहिनी, तर पनि
त्यो भएको कारणले चाहिँ मेरो श्रीमानको कोठा थाहा थियो, त्यो भएर मलाई उहाँलाई मार्दैछ भनेर खोज्नलाई किन गाह्रो हो भनेर म श्रीमानकै कोठामा आएर बसेको छु अहिले होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब म पहिल्यै मर्छ भन्ने कुरा चाहिँ कसरी थाहा भयो त उहाँलाई?
तर कुनै 12 हातको टाँगाले, कुनै इन्द्रका बाउ चन्द्रले तपाईँमाथि दखल अन्दाजी नगरोस्, एट्याक नगरोस्, मेरो कामना यो हो।
मलाई चाहिँ त्यो मऱ्यो भने चाहिँ हामी आगो लाउन जान्नौँ भनेर भनिसकेपछि म पहिले ऊभन्दा अगाडि म मर्दैछु भन्ने कुरा त कसरी थाहा भयो त? यहाँ अचम्मको कुरा, शङ्का गर्नुपर्ने कुरा चाहिँ यहाँनिर छ के।
पुण्यजी, तपाईँहरूलाई चाहिँ आज भनौँ टेकु आउनु भएको छ, टेकु प्रहरी प्रशासनबाट चाहिँ के सल्लाह सुझाव दिनुभएको छ?
हजुर होइन, यो त लिगल प्रोसिडियर हो, राज्य कानुनको हिसाबले चल्छ, कानुनका नौसिङ हुन्छन्, पहिलाउनु पर्छ। त्यस कारणले गर्दाखेरि यहाँको एउटा प्रक्रिया हुन्छ। उहाँ व्यक्ति लक्षित भएर आएको होइन है, कसैलाई पनि व्यक्तिगत रूपमा उहाँले लाञ्छित गर्नुभएको छैन।
उहाँको भनाइ के भने म प्रति जुन दुर्व्यवहार भएको छ त्यसको निसाफ पाउँ भन्ने मात्रै उहाँको कन्सर्न हो।
कुन पक्षमा उजुरी गर्नुभएको छ तपाईँहरूले?
मैले त मेरो विरुद्धमा जसले नराम्रो बोल्नु भएको छ
त्यो उहाँले नै बताउनुहुन्छ।
मुद्दा त होला नि, कुन मुद्दा दायर गर्नुभएको
छाया, हजुर हस्,
साइबर क्राइमको
छ?
अहिले त अहिले होइन, तिनीहरू आइसकेर छलफल
बारेमा हो या हात हालहाल भनौँ त्यस्तो त्यो पक्षमा?
गराइसकेपछि अनि जाहेरी दिने कि के दिने भन्ने कुरा त्यसपछि निष्कर्ष निकाल्ने भनेको छ।
उहाँहरू पनि आउँदै हुनुहुन्छ, छायाजीहरू पनि आउँदै हुनुहुन्छ अहिले।
पहिला छलफल गर्ने भन्ने कुरा भयो।
अहिले चाहिँ साधारण निवेदन दिएर चाहिँ उपस्थित गराउने छलफल गराएको छ, ठाडो उजुरी दिएको छ हजुर, किनकि त्यही सल्लाह गर्नुभयो।
ठाडो उजुरी होला अहिले। म त उहाँहरू मिल्नुहोस् भन्छु, मिल्नुपर्छ, मिल्नुको गुन्जाइस छैन।
पक्कै पनि डेफिनेटली मुद्दा भन्ने कुरो, मुद्दा मामिला एकदमै झन्झटिलो पनि छ, त्यो हामी सबैले देखेको भएको कुरा पनि छ होइन।
महँगो छ, झन्झटिलो छ, कष्टकर छ
महँगो पनि छ, टाइम धेरै समयको बर्बाद पनि छ, झन्झटिलो पनि छ होइन।
अनि बोल्न सस्तो छ भन्दैमा चाहिँ जे पाइ त्यही बोलेर चाहिँ मेरो इज्जत फिर्ता हुन्छ त?
तर कतिपय कुराहरू बोलेर यदि मिलमिलापबाट समाधान हुन सक्छ भने त्यसरी जाँदा पनि त उपयुक्त हुन्छ नि, ताकि भविष्यमा अलिक सहज होस् भन्ने हिसाबले।
होइन। अब त्यो उसले बोलेको कुरा मेरो इज्जत फर्किन्छ त? उसले अब फर्काइदिन सक्छ? म जस्तो थिएँ त्यस्तै बनाइदिन सक्छ?
होइन।
तपाईँले थुनेर मात्रै
एउटा
मलाई त
फर्किन्छ।
शब्दले कति फरक पार्छ भने साथीहरूलाई म बताइदिन्छु होइन।
तथागत कमेन्ट गरेको छ नि त। शब्द एउटा हो र त्यहाँ कति धेरै कुरा बोलिएको छ, एउटा मात्र हो र?
हो, सुन्नु न, लडाकुको ठाउँमा ल गायब भयो भने डाकु हुन्छ।
धेरै पो कुरा त, एकजना मात्र हो र धेरैजना।
रानीको छोरा भनेको ठाउँमा कतिपय ठाउँमा कतिपय बाठा मान्छेले रानीको छोरा कहाँ भनेको र रानीको छोरा भनिदिन सक्छन्। त्यसकारण शब्दले त त्यति फरक पार्छ भने होइन।
हिजो त उहाँले भनिसक्नु भयो त, मलाई केही पनि थाहा थिएन, मलाई केही पनि थाहा थिएन, जे बोल्दा पनि केही पनि थाहा थिएन अरे, त्यहाँ आउँदा पनि यहाँ आउनुपर्ने हुँदैन भन्ने पनि थाहा थिएन अरे, मेरै कोठामा आउनुपर्छ यहाँ आउनु हुँदैन भन्ने थाहा थिएन अरे।
तर मलाई पनि एउटा अचम्म के लाग्यो भने
अब कसरी चाहिँ उहाँले त्यस्तो झुट बोल्नुभयो?
होइन, अचम्म के लाग्यो भने उहाँ किन आउनुभयो त्यहाँ, एउटा गजबको कुरा के।
आउँदा पनि पुरै देख्नुभयो नि उहाँ त किडन्यापर जस्तो।
अनि त्यसपछि उहाँ थर्ड पर्सन हो, उहाँले त मलाई बोलाउनु भयो, तपाईँहरूले पनि बोलाउनु भयो, आइदिनु पर्यो भनिसकेपछि हारगुहार लगाइसकेपछि म आएँ। तर नबोलाएको भोजमा जाने श्री स्वस्थानी व्रतकथाको कपिल ब्राह्मण जस्तो भएर पटपटी घुम्नु पनि हुँदैन। अनि श्री स्वस्थानी व्रतकथामा जालन्धरले जसरी महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्छन्, त्यसै गरी छलीहरू कपटीहरू यहाँ सल्लाह देखियो। अब साथीहरूले पनि एउटा काम गरिदिनु पर्यो, के भने यो केस यति तन्किसक्यो, बेलुन जस्तो भइसक्यो, यसलाई मेलमिलापमा लगेर सकेसम्म यहाँ सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले यसको फैसला हुनु पर्यो।
हजुर हुन्छ, गलत गर्नेलाई छाड्नु हुँदैन र हामी सबै न्यायको पक्षमा छौँ।
हजुर
हस्, यो समयको लागि धन्यवाद छ।
हुन्छ, अरू एनीबडी एल्स केही छ भने राख्नुहोस् जिज्ञासा।
यही नै हो। ल, thank you.
हजुर धन्यवाद, thank you.
Nice couple भनेर कमेन्ट आउला फेरि,
नाइस दाजुबहिनी भनेर आउँछ।
नाइस कपाल आइदियो भने त बर्बाद भयो।
कमेन्ट हानिसक्यो, तपाईँ आफैले कमेन्ट हानिसक्यो।
त्यही गर्छ।
नाइस कपल भनेर कुरो जोड्नु होइन।
के आउँछ गाडीमा?